केटी मान्छे भएर किन यस्तो काम गरेको भनेर पनि धेरैजनाले भन्ने गर्नुहुन्छ। मलाई डर लाग्छ, नलाग्ने होइन, तर जुन घरमा सर्प पसेर 2-3 घन्टादेखि त्यो सर्पभित्र भएका कारणले आफूहरू बाहिर बस्नुभएको हुन्छ, त्यो ठाउँमा गएर त्यो सर्पलाई निकालेर त्यहाँबाट उद्धार गरिसकेपछि मानिसहरू खुसी हुनुहुन्छ। त्यो देख्दाखेरि मनमा निकै आनन्द आउँछ। मेरो बाबा जसले 4-5 वर्ष अघिदेखिबाट सर्प उद्धार गरिरहनु भएको छ, उहाँलाई पछ्याउँदै म आफू पनि समाजमा सर्प उद्धार गरेर हिँड्ने गरेकी छु। विगत 1-2 वर्षदेखि म आफ्नो बाबालाई पछ्याइरहेकी थिएँ भने करिब 6 महिना अघिबाट म आफूले नै घर नजिकमा देखिएका सर्पहरूलाई या आफूले भ्याउने ठाउँसम्मका सर्पहरूलाई उद्धार गर्न थालेकी छु।
यो पूर्ण रूपमा अविषालु हुन्छ। यो सर्पलाई हामीले घरको बिस्ताराबाट रेस्क्यु गरेका थियौँ। हामीले सर्प चिन्यौँ भने हामी बाँच्न सकिन्छ। त्यही भएर सर्प चिनौँ, सर्पबाट बचौँ। धामन सर्पले त्यो मुसाहरूलाई खाइदिने हुनाले हामीले पर्याप्त रूपमा अन्नहरू पाइरहेका हुन्छौँ।
समाजमा छोरा र छोरीलाई एक किसिमको भेदभाव जुन गरिन्छ, त्यो भेदभावलाई पनि चिर्नको लागि छोरीलाई आँट, साहस र साथ दियो भने छोरीले कुनै पनि कामहरू गर्न सक्छन्। उदाहरण बनाउनको लागि र समाजमा एक किसिमको जनचेतना फैलाउनको लागि पनि मैले छोरीलाई चाहिँ यो सर्प समाउने कामहरू सिकाएको छु।
केटी मान्छे भएर किन यस्तो काम गरेको भनेर पनि धेरैजनाले भन्ने गर्नुहुन्छ। छोरी मान्छेले यस्तो गर्न सक्दैनन्, छोरी मान्छे डराउँछन् भन्ने कुराले गर्दाखेरि जुन भेदभाव हुने गरेको छ, त्यो भेदभावलाई अन्त्य गर्नको लागि छोरी मान्छेलाई मौका दिने हो भने छोरी मान्छेले जुनसुकै कुरा पनि गरेर देखाउन सक्छन् भन्ने कुरालाई अघि बढाउनको लागि म जस्तै अरू छोरी मान्छेलाई प्रेरणा दिन सकु र आफ्नो डरलाई जित्न सक्ने हौसला दिन सकु भनेर लागेकी हुँ। मेरो मनमा पनि डर छ, तर पनि म आफूले अरूलाई प्रेरणा दिन सक्दा चाहिँ म एकदमै खुसी छु।
सर्पबाट पनि बचाउँ, सर्पलाई पनि बचाउँ।